उसले मलाई देखाएर गिफ्ट किन्दैछ मलाई।
हेलो गाइज, जसलापा, welcome to my channel. यो भिडियो बनाउनुको कारण चाहिँ हामी चाहिँ अहिले मार्केट जाँदैछ। आज शनिबारको दिन पनि काम हुन्छ नि त हाम्रो। अनि हामी चाहिँ कामबाट छुट्टी भएर म र उषा मार्केट जान लाग्यौँ। उषा चाहिँ उता पछाडि आउँदैछ। मार्केट किन जान्ला भन्दाखेरि चाहिँ भोलि मनिकाको बर्थडे छ। अनि भोलि बर्थडेको लागि चाहिँ हामी केक लिन जानु लागेको। आज 12 बजे नै हामी विस गर्ने भनेर सोचिरहेछौँ। अघि नै हिँडेको, हिँड्न त उज्यालोमै हिँडेको थिएँ। अनि अलिअलि टिकटक बनाएर चाहिँ अँध्यारो भइसक्यो, सबैतिर लाइट बलिसक्यो। हामी चाहिँ बल्ल जिन्सन बजार आइपुग्यौँ। अब
2 लाख।
धन्नै।
यस्तो मेरो 2 लाख।
अनि
सुरुमै मोबाइल हेरेँ क्या हातमा।
बाटोमा हिँड्ने बेला मोबाइल हेर्ने तिमी, हँ?
अँ, तिम्रो भ्लगमा म धन्नै आमै धन्नै मेरो साथी पनि ढुक्क भयो।
मान्छे जेसुकै होस् मोबाइल केही हुनु भएन होइन।
अनि अन्त।
हामी चाहिँ बस टर्मिनल आइसक्यौँ जिन्सन बजारको। हामी चाहिँ त्यहाँ अर्कै अर्कै ठाउँ जाने भनेर सोचिरहेको थियौँ। हामी अर्कै ठाउँ जाने सोचिरहेको थियौँ। अनि तर हामी चाहिँ अब यहीँ बस टर्मिनलको छेउको केक पसलमा जाउँ भनेर भन्यो उषाले। अनि त्यहाँ चाहिँ केकहरू पनि धेरै धेरै छ जस्तो लागेको थियो कि राम्रो राम्रो। अब हामी चाहिँ जान्छौँ। सुरुमा यो बजार आउँदाखेरि कहाँनिर आएको जस्तो फिल हुन्थ्यो, अहिले त सबै थाहा भइसक्यो। सबै नभनौँ, जस्तो अलि धेरै थाहा भइसक्यो ठाउँहरू। अब त एक्लै हराइँदैन। हामी चाहिँ केक पसल आइपुग्यौँ। यहाँनिर केकहरू टन्नै छ। यहाँबाट अनि जाने ढोका खोला त उषा भन्नु भयो।
यो भन्छ चिकोमा यस्तो लाग्यो।
अँ।
होइन होला, यो अस्ति दाइको ल्याएको थियो।
होइन, उयो खोगुबोमा जस्तै।
초는 몇 개 필요하세요? 하나. 하나 드릴까요?
네.
고추 필요하세요?
네.
공추도 주세요.
कति वर्ष भयो अरे ऊ?
22 अब।
दुइटा लाने है?
अँ। अनि त अरू
यो लिए 22 वर्ष पुगेछ, मलाई थाहा पनि थिएन भने। अरू त मैले ल्याट्ट गर्ने खोइ त।
네, 한 번 다 사용하셔야 되세요.
लट्टा गर्न चाहिँ कुन कार्ड हो?
आइदिके।
이거?
영수증 드릴까요?
केक लियौँ। केक लिएर हामीले यो बुम गर्नेवाला एउटा लियौँ। अनि कस्तो कति 22 इयर्स पुग्यो यो लियो। हामीले चाहिँ केक यो सानोवाला ठिक्क लियो।
ओइ कता?
ए अनि हामीले केक लियो।
अहिले म
अब हामी चाहिँ त्यहाँ मार्ट जानुपर्छ, पहिला मार्ट जाने। मार्टमा आइपुग्यो। अनि यहाँनिर फुलहरू टन्नै रहेछ। मनिकालाई फुल एकदम मनपर्छ। मनिकालाई एउटा फुल दिनु पर्ला भनेको। यहाँनिर प्राइसहरू चाहिँ 6000 वान रहेछ। 6000 वान भनेको चाहिँ नेपाली 600। कुन लगिदिउँ होला? रोजै लगिदिउँ कि? त्यो रोज लिने भए त अब पिङ्क रोज हुन्छ को लागि रोज र अनि केक किनेर ल्याएँ। गिफ्ट चाहिँ रेडी पारेकै छैन, गिफ्टै छैन उसको लागि। गिफ्ट मैले कुपाङबाट अर्डर गरेको छु, तर यो त्यस्तो राम्रो त छैन। अब हामी घर जाँदैछौँ। हामी चाहिँ ट्याक्सीबाट भर्खर झऱ्यौँ, अपार्टमेन्ट आइपुग्यो। फाइनल्ली रुममा आइपुग्यौँ। अब एकछिनमा 12 बजे मनिकालाई विस गर्छौँ। हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि पहिला मनिकालाई 12 बजे विस गर्छौँ होइन। हामी केकहरू केही पनि नलाग्ने क्या, उसको एक्सप्रेसन कस्तो हुँदो रहेछ। ह्याप्पी बर्थडे मात्रै भन्ने अनि हामी सुत्ने होइन, सुत्ने। अनि एकछिनपछि 5 मिनट या 10 मिनटपछि चाहिँ अनि फेरि केक लगेर ह्याप्पी बर्थडे मनिका भन्छ, उसको एक्सप्रेसन कस्तो हुन्छ त्यतिखेर हजुरलाई देखाउँछु। हेलो गाइज, म चाहिँ फेरि बाहिर निस्केँ। मनिकाले बजार जाउँ न मलाई साथी भनेर भने कि म चाहिँ फेरि अघि नै हामी गएको भनेर थाहा नदिने उसलाई मनिकालाई। अनि अहिले चाहिँ म मनिकालाई त्यही भएर साथी जानु लाग्यो, थाहा नहोस् भनेर। हामी गएर आइसक्यो नि त, सामानहरू त सबै किनेर ल्याइसक्यो। अनि उसलाई थाहा नहोस् भनेरै उसलाई म साथी जानु लाग्छु फेरि दुईचोटि। मलाई कति के के गर्नुपर्छ। अब मनिका आउँदैछ कामबाट, उसको छुट्टी भयो नि त, मलाई बोलायो। म आधी बाटोसम्म हिँडेर जानु लाग्यो। अनि हामी त्यहाँबाट पनि हिँड्दै जान्छौँ। अनि उसले केक नकिन्ने भन्छ, नकिन्ने भन्छ है। म चाहिँ ल अहिले
अति बिल्ला हानु त।
ए नानी हो मनिका भन्ने।
मार्केटमा यहाँ यस्तो राम्रो राम्रो केटाहरू हुन्छ कि अब राति।
ए म पछाडि ब्याक। फाइनली गाइस हामी चाहिँ दिन्छ हारिन मार्ट आइपुग्नु लाग्यो। पहिला हामी डिसी मार्ट जाने हो। पहिला डिसी मार्ट अरे हो। ल डिसी मार्ट जाने हामी पहिला। अब हामी डिसी मार्ट जान्छौँ।
गाइस ओलिभिया त्यो हेर मेरो हिरो अरे। ऋषिका पागल हुन्छ है।
यो चाहिँ डिसी मार्ट, यहाँ घरको सामानहरू सबै पाइन्छ।
ला
घरको सामानदेखि लिएर सबै। के होइन त मदत छ त भन्नु।
त्यही भन्ने। कस्तो सस्तोहरूको यो मलाई कति मनपर्छ घरमा। ओइ 2000को निमा
के मलाई त्यो भनेको
होइन।
बर्थडे
ओइ मलाई देखाइ देखाइ गिफ्ट किन्दैछ। यो त धेरै सस्तो भएन भन्नु क्या, दुइटा किन न त अरे।
हजुर एउटा मात्रै कुन
यसले मलाई देखाएर गिफ्ट किन्दैछ मलाई।
के भयो त अनि? गिफ्ट भने गिफ्ट हो। छिटो
साँच्चै
छिटो। कुन
त्यसैले
हेर्नु न गाइस, कस्तो मैले किन्नु पाएन, काममा थिएँ अनि बिजी भयो भनेर भन्छु। अब
तिमीले त्यो गिफ्ट माथिको भए अर्कै फिल आउँथ्यो मलाई।
तिमी अहिले रियाक्ट गर न, मैले त्यो नदेखा जस्तो, तिमीले नदेखा जसरी त्यस्तो एक्सप्रेसन चाहियो। कसले दिन्छ भन ल, चोइस गरी गरी भन।
सरप्राइज दिनु छैन, चोइस गरी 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 यस्तो म केही बोलिनँ है। अरे यही ठिक छ, यो लगाउँ न, मलाई सुरुमै आँखै गएको यो
लाइभ गाइज फाइनली मनिकाले यो चुज गर्यो मेरो बर्थडे गिफ्ट उसको लागि। यही हो।
कि माछाको लगाउँ होइन, माछाको राम्रो हुन्छ नि त घरमा। ठिकै हो।
तिमीलाई झन् रोजी रोजी गिफ्ट दिँदा पनि तिमी त्यस्तो अहिले एकछिन एक्सप्रेसन त्यस्तो हुनु पऱ्यो।
वाउ ओ अरे के झुन्डेर लाने हो
त्यस्तै कुकुरेर यो किनिदिउँ बर्थडे गिफ्ट, बर्थडे गिफ्ट।
म अब यो लगाएर अब चाहिँ राम्रो लाग्छ।
घरको लागि सामान भोलि ल्याउँला नि त हुन्न आउँदाखेरि हो। हामी जब वर्ल्डमा जानु लाग्यो। ऊ यहाँ यो को हजुरहरूले चिन्नुहुन्छ क्या?
लु हिँड।
यो को हो?
सङ चाहिँ थाहा छ, पछाडिको चाहिँ थाहा भएन। भयो। अब
वर्ल्डमार्ट चाहिँ ऊ त्यहाँनिर छ है गाइस। वर्ल्डमार्ट हामी यहाँनिर वर्ल्डमार्टमा चाहिँ के पाइन्छ भन्दाखेरि यहाँ चाहिँ सबै कन्ट्रीहरूको उहरू पाइन्छ क्या।
हामी चाहिँ अहिले वर्ल्डमा एसियन मार्टमा जाँदैछौँ।
के पाइन्छ भन्दाखेरि सामानहरू, आफ्नो आफ्नो कन्ट्रीको खानेकुराहरू पाइन्छ नि।
खानेकुराहरू, हामी नेपाली फुडहरू यहीँ जान्छौँ लिन।
नेपाली
हामी चाहिँ यहाँ भुजाहरू सामानहरू किन्नु छ क्या मेरो भोलि बर्थडे।
हो खास गरी के के किन्छ भोलि, के के खुवाउँछ थाहा छैन। ए हो
नतिको भोलिदेखि
वर्ल्डमार्टमा यहाँ चाहिँ सबै चिज पाइन्छ नेपाली अब लालमोटहरू
सो मैले पैसा नलिएको थियो भने तिमीहरू के गर्छौ भन। भुजा खै, भुजा यस्तो हो
चटपटे खा।
गाइसहरू, यो भुजा यति भुजालाई 100 150 नेपाली होइन
150मा टाढा लाग्छ अनि लेमन अनि धनियाँ
हो। यहाँ हेर्नु गाइस, 100 रुपियाँ गोटा यो लेमन नेपालमा।
नेपालमा 10 रुपियाँको एउटा।
अन्त कस्तो रुनु मन लाग्छ गाइस, के भन्नु तपाईँहरूलाई होइन।
रिस उठ्छ भन्नु अझै।
यो धनियाँ हो, यो धनियाँ कसरी हो?
अब
यसको प्राइस चाहिँ लेखेको रहेन रहेछ।
10 रुपियाँ
नेपालमा 10 रुपियाँ, धनियाँको सिजनमा त 5 रुपियाँ मुठा बेच्छ।
फ्रीमा दिएर अझ धेर भयो भने त मम्मीहरूले पाइदेऊ न मलाई भन्नु अरे।
यो गुलियो हुन्छ होला। अरू के
गुलियो हुन्छ भन्नुको कारण चाहिँ नकिन्नु खोजेको।
होइन हौ, आइसक्रिम पनि किन्ने क्या, त्यो सबै खाएर आइसक्रिम लास्टमा।
वाइवाई चाउचाउ यो हो, वाइवाई चाउचाउ नेपालको यो चाहिँ थाइल्यान्डहरूको अनि यो भियतनामको चाउचाउहरू। चक्लेट, बर्थडे गर्ल चक्लेट।
तिमीहरूले दिनुपर्ने थियो मलाई।
क्या बोला तूने?
पनि खानु घरे क्या।
जिएसमा चाहिँ अहिले सामानहरू त्यो घरको लागि नकिन्ने, भोलि किन्ने।
मिना उति त हो नि ट्याक्सी।
होस् होस्, हिँडेर जाने होइन।
किन बे धेरै
ओइ
किनौँ क्या, धेरै त छैन।
टिकट ओ पिज्जा लाने।
पिज्जा भोलि समीक्षालाई लिन जाने बेला म किन्ने हो क्या त्यतिखेर।
किन बाँचिरहेको छिटो यहाँ किन छिटो भन कुन छिटो भन है मलाई।
रिस उठ्यो रे।
यो
रिस।
यो छिटो भन।
भोलि समीक्षालाई लिन जाने बेला केक किन्ने हुन्न?
कुन अरे?
हुँदैन।
ल।
हुन्छ के गर्छु, बच्चा हो। गाइज, भर्खर हजुरहरूले दिनुभयो नि, बिचरा केक ल्याएन भनेर कति बिचरा स्याड भएको अरे केक ल्याएन भन्दाखेरि। अब सरप्राइज दिनुपर्छ भरे। अब तिम्रो खाना मनिका।
तिम्रो चाहिँ यहाँ छ।
यो त तिम्रो फेभरेट होइन? विदाउट सरप्राइजिङ भन न।
In front of my eyes.
गाह्रो भयो मेरो बेबीलाई, भन्ने मान्छे नि कोही छैन नि।
यही पो होला। त्यो त कार हेर न कति सानो।
कहाँ? अँ।
त्यो कारमा।
कोही
दुईजना त अट्छ हामी।
को हामी?
हामी दुईजना, तिम्रो।
ए, को उता गएको यार, को उता गएको? पिङ्की पिङ्की पङ्की डङ्की हो कि के भन्थ्यो नि, इङ्की पङ्की पङ्की हो कि पिङ्की पङ्की अनि
गाउनु न।
Happy birthday to you.
Happy birthday to you.
म पनि
Happy birthday, Monica.
के खै?
के के चाहिन्छ?
पनि छैन, केक।
रिसले के, रिसले केक पनि छैन भनेर केक भोलि ल्याउँछु भनिरहेको छु। गर्छौँ हामी। ओके गाइज, रिसले के आउँछ?
होइन हौ।
Happy
Happy birthday to you. Happy birthday to you, Monica. Happy birthday to you. 생일 축하합니다. 생일 축하합니다. 사랑하는 우리 모니카. 생일 축하합니다. लाइटर लिएर आउँदा।
नराम्रो देखेको होला।
Birthday
आमै।
Birthday to you. यो हेर्नु।
ओइ।
आजबाट कति वर्ष भयो मनिका?
नदेखाउँ होला अरे। ओइ, मैले सोचेको थिइनँ।
तँलाई के तेरो बर्थडेमा ह्याप्पी बर्थडे मात्रै भनेर यत्तिकै गर्छ जस्तो लाग्यो है। यसले ओइ केक नल्याएको भनेर ह्याप्पी बर्थडे भन्दाखेरि नि thank you भनेर यसले।
Thank you sir. उइ।
ऐ,
ओमै, माया लाग्यो नि काट्न।
सक्नु लिएर आउँछ।
कसरी काट्नु अरे?
छिटो, यो पक्लिसक्यो।
मलाई विश्वास
यो कार्टुन ल्याउनु पनि रहेछ।
ल ल।
विस माग्यो?
यसले एक्साइटेड भयो उसमा। यहाँ हेर न, यहाँ हेर।
फर्स्ट टाइम देख्यो।
होइन, 21 मात्र लाग्दैछ कि क्या, एउटा त झर्छ कि।
축하합니다. 생일 축하합니다. 사랑하는 우리 모니카 생일 축하합니다.
ओइ, आँसु आएन त।
यतिको त हुनै पर्यो बर्थडे गर्ल भएपछि त।
भोलि बिहान पनि छ।
वैदेशिक जीवन।
उल्टा हातले खुवाउनु।
अँ, भरे सबै उल्टो भयो भने म के गर्नु?
तर मिठै रहेछ।
धन्यवाद। अरे, अघि तिमीहरूले त्यो टिकटक त्यही बनाएको हो? हँ? अघि उसले हालेको टिकटक।
टिकटकले गर्दाखेरि धन्नै बर्बाद भएको।
यहाँ आएर।
मलाई त त्यो केही थाहा भएन।
हतार भएको हेर।
Wait a minute.
One piece.
ओहो, वान पिस। गिफ्ट धेर भएन र?
मैले त्यहाँ हेर न, गिफ्टको लुगा लाएर ब्याग बोकेर खुसी भएर।
मलाई एकदम खुसी लागिरहेको छ गाइस, म के
अघि नै मलाई त्यहाँनिर के भनेको थियो, तिमीहरू केक पनि नल्याउने। ओमा पनि के अरे, जिएसमा पनि के मैले भिडियो खिचिरहेको थिएँ, त्यो पनि ए केक पनि नल्याउने, कस्तो यार तिमीहरू त, मलाई सरप्राइज अरे के।
त्यही भएर हामीले ह्याप्पी बर्थडे भन्दाखेरि नै अझ चुप लागेर के अरे अनुहारमा दलेर बसिरहेको।
धेरै धेरै धन्यवाद। एकदम एकदम। म के गर्नु छि त लाज।
ल जाऊ। मनिका बत्ती हिँड भनेको नि भिडियो बनाएको।
के हो? म के गर्नु?
अब रोएन भने बिजेत हुन्छ भन्नु नि।
ओइ, म आँसु झार। धन्यवाद।
कस्तो लाग्यो सरप्राइज?
कस्तो खुसी लाग्यो। लाइभमा बस्छु नि।
खुसी भयो तिमी?
न, मेरो हात खुट्टा थर्र कामिरहेको छ। यस्तो सरप्राइज कहिले पाएको थिइनँ मैले लाइफमा।
यो उसको बर्थडे गिफ्ट सबै।
अझै उता पेन्टिङ छ हौ, पेन्टिङ।
ए, म त्यो पनि देखाउँ। ए, त्यो त देखिसकेँ तर भन्नु है।
घुम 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 एकचोटि भनेर।
बसेर देखेको।
Thank you खै।
Thank you, धन्यवाद भन्दै धन्यवाद सबैलाई।
सबैलाई thank you भनेर भन्नु।
म के गरौँ?
Okay, bye.